मैले अरू विषयमा बोल्दिनँ। बजेट विनियोजनका सम्बन्धमा म पूर्वाधारका सन्दर्भमा र पर्यटनका सन्दर्भमा कुरा राख्ने सन्दर्भमा मैले संसदभित्र मभन्दा पहिले 1 रुपियाँ घटाइ पाऊँ भनेर राख्ने सन्दर्भमा हाम्रो नेपालको चौथो पार्टी भनौँ म, राष्ट्रिय स्वतन्त्र के अरे के अरे होइन, हाम्रो पञ्चायतवाला पार्टी राप्रपा पार्टीका सभापतिजीले पहिले शुभारम्भमा बजेटको च्यातिदिनु भयो। त्यो मात्र होइन, नेपाली राजनीतिका मूर्धन्य नेता आदरणीय केपी ओलीजीले यो बजेटको बारेमा कडा टिप्पणी आयो। तपाईँहरूलाई सम्झना छ भने म आदरणीय पत्रकार साथीहरूलाई भन्छु, बजेटभित्र बजेटलाई गन्धै गन्ध, एउटा पार्टीको गन्ध आयो, अत्यन्त चाहिँ उहाँले कडा टिप्पणी गर्नुभयो। 2 दिन 3 दिनपछि उहाँ बोर्ड बस्नुभयो। यो मैले तपाईँहरूको अगाडि किन भनिरहेको छु र मलाई लाग्छ मैले बोल्दाखेरि पनि ताली हाम्रो प्रतिपक्ष पार्टीभन्दा नेकपा एमालेको पार्टीबाट बढ्ता आवाज आयो। यो बजेट वास्तवमा अत्यन्तै अदूरदर्शी, अत्यन्तै चाहिँ मतलब एकलौटीपन। त्यही मैले भने नि, नेकपा एमालेकै साथीहरूले मन्त्रीहरूले गर्नुपर्ने जुन क्रियाकलापको भन्दा हद सहरी हेर्नुहुन्छ भने 208वटा डोल्पामा, मैले भने डोल्पा जस्तो अफिस गर्नुहोस्, नजानेको 208 होला, 15 अरब मात्रै झापा र धनुषामा छ। झापा र धनुषामा मात्रै 15 अरब विनियोजन भएको छ। यो धरातललाई टेकेर यो सांसदले केही कुरा गर्दैछ। यहाँ बडो उठ्छ कुरा एयरपोर्टको बारेमा। मेरो कर्तव्य हो राप्ती राजमार्ग तुलसीपुर पुरन्धारा अथवा घोराईदेखि भनौँ बाटो, र म अलिकति आफूलाई एक्सपिरियन्सै मान्छु यो विकासका कुरामा, र तपाईँहरूलाई भन्न जरुरी त्यो पनि थियो। मैले अलिकति राजनीतिका कुरामा गर्छु भने नि, मैले यो संविधानमा सुधार आयो भने म नेपाली काङ्ग्रेसको सिपाही हुँ, नेपाली काङ्ग्रेसले जे भन्छ त्यो कुरा 100% मान्छु, तर आफ्ना पनि व्यक्तिगत हुन्छन्। मैले पटक पटक भनेको छु, यो संविधानमा सुधार आएन भने हामीले यो संविधान अत्यन्तै सबै राम्रा राम्रा कुराहरू राखेर भयङ्करै राम्रो बनाउने दृष्टिकोणले गरायौँ। यो ऊँट बन्यो कि जिराफ बन्यो यो तपाईँहरूले भन्नुहोस्। बडो गाह्रो छ, यो आउँछ उदानिन्छ एक दिन। यसका बारेमा धेरै म व्याख्या गर्न चाहन्न। अब यो एयरपोर्ट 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 पहिला यहाँ आयो एकदम एयरपोर्टको बारेमा मैले नितान्त यो एयरपोर्ट पहिला एक थरी मान्छे म नाउँ लिन चाहन्न, कसैलाई नारायणपुर चाहिएको छ, कसैलाई देउखुरी चाहिएको छ, यो ऐतिहासिक एयरपोर्ट त्यसलाई नै पहिला थाम्न भन्छन् नि, प्राविधिक गरेर आएछन्, यहाँ त बन्नै सक्दैन, नारायणपुर जानुपर्छ अथवा देउखुरी जानुपर्छ, राजधानी देउखुरीमा भयो। यी यावत कुराहरूको ठुलो आवाज नआएको होइन। तपाईँहरूलाई सम्झना छ कि छैन, मैले राष्ट्रिय प्रश्न नगरेर प्रधानमन्त्रीलाई प्रश्न गर्ने क्रमदेखि लिएर हरेक पटक यसको आवाज, र यहाँ मैले भने अरू साथीहरूले पनि केही यहाँ उद्योग वाणिज्यले आफ्नो एउटा पहल गरिरहेको थियो पहिल्यैदेखि, नगरपालिकाले पनि फाटफुट डेलिगेसन जाने, तर म सङ्घीय सांसद, मलाई नेपाली यो दङ्गाली जनताले मलाई दिएको जिम्मेवारीको नेतृत्व मैले गर्नुपर्थ्यो। मैले पटक पटक 3-4 पटक यो चाहिँ डिपिआर गर्न यहाँ चाहिँ नपठाएको होइन। आदरणीय साथीहरू, यसलाई गम्भीरसँग लिनुहोस्। 17 बिघा जग्गा अधिकरण गर्ने अहिले 3 अरब समथिङको चाहिँ डिपिआरलाई हामीले गराएको डिपिआर, त्यसमा नगरपालिकाको पनि अलिअलि सहयोग छ, उहाँ त गइरहने हुन्छ नि, त्यसलाई चाहिँ नि मैले क्यानको पनि इन्जिनियरहरू ल्याएर जोइन्ट इन्जिनियर यहाँ पठाएर सबै गर्यो। त्यो मेरो नेतृत्वमा भएको हो। अब यहाँ कसले के त्यसपछि त्यो त मात्र भएन, बन्यो डिपिआर, त्यो चाहिँ नि तपाईँको क्यान पर्यटन मन्त्रालय, अहिले वर्तमान अर्थमन्त्री बर्खमान पुन, प्राइम मिनिस्टर प्रचण्डजी लगायत सबैलाई मैले व्यक्तिगत भेटेको सन्दर्भमा होस् अथवा सामूहिक भेटेको सन्दर्भमा होस्, यो यतिले आवश्यकता छ। नेपालगञ्जमा क्लाउड हुँदा, यस्तो हुँदा उस्तो हुँदा पनि यसको वैकल्पिक छ। यो धेरै कारणले दङ्गाली जनतालाई मात्र होइन, धेरैलाई चाहिँ यसले इन्सिडेन्टहरू यस्तो चाहिँ क्र्यासबाट बचाउने चाहिँ विकल्पको रूपमा यो चाहिँ जरुरी छ भन्ने कुरा गरेका थिएँ। अहिले तपाईँले पढ्नुभयो, गत साल पनि आएको थियो, अहिले पनि पढ्नु भएको छ। एउटा पैसा देखाइएको छ, सुर्खेत, जुम्ला, रोल्पा, दाङ, तरिगाउँ सबै लेखिया छ। त्यो केही नआउँदा यहाँ फोटो आयो फेसबुकमा। एउटा त यहाँको चाहिँ ठुलै मान्छे नेताको पनि उहाँको पनि ठुलो सहयोगमा आएको भने अहिले त्यो फेसबुकबाट हट्या छ, त्यो बुझ्नुहोस् तपाईँहरूले। प्रचण्डजीको फोटो, बर्खमानजीको फोटो, अहिले म त्यो भन्छु उहाँलाई धेरै सिकाएको, मास्केजीको फोटोसहित जहाँ जिरो जिरो भन्छ, जिरो जिरो पनि उहाँको चाहिँ शून्य आयो फोटो। पैसा कति आयो थाहा छ? कसैलाई थाहा छैन। थाहा छ तपाईँहरूलाई? म त नितान्तै, म मेरो कुर्सी यता हुन्छ, बर्खमानको कुर्सी हो, कति तय गर्नुभएको छ म पटक पटक सोधिरहेको छु। अहिले यहाँ सबैले कसैले 60 करोड, कसैले 20 करोड, 10 करोड केही आएको छैन, 10-20 करोड। अहिले एलआइएमएस भन्ने हुन्छ, त्यहाँ सोध्यो भने 1 करोड छ भन्छ। यहाँ त आइसक्यो 20 करोड हामीले विनियोजन गरेर, यति करोड विनियोजन गरेर होइन होइन, त्यो त्यसरी नेगेटिभ नलिउँ। कुरो के हुन्छ भनेपछि यो यहाँको यो कुरो के अहिले प्राइम मिनिस्टर मैले अस्ति भर्खर प्राइम मिनिस्टरले जुन बोल्नुभएको थियो नि त्यही दिन सोधेँ, तपाईँहरूको के हो चाहना? होइन दिपकजी नआत्तिनु बन्छ एयरपोर्ट। बर्खमान पुनजीलाई मैले भने तपाईँहरूले लोल्पामा 10 करोड देखियो, सुर्खेतमा 10 करोड देखियो, जुम्लामा 10 करोड देखियो, दाङमा चाहिँ कर्मचारीलाई सोध्नु भयो भने 1 करोड देखिन्छ। अहिले सबै चुपुक हुनुहुन्छ नि हिजो देखाउने नेतृत्व दिपक गिरीले ल्याएको छ यसको। र यो एयरपोर्ट कुन उसले अब टाइम लाग्ला, यो अब यो तुरुन्तै उहाँले भन्नुभएको छ वर्तमान अर्थमन्त्रीको हैसियतले है, उहाँको होइन, वर्तमान हैसियतले कति के हो तपाईँले तुरुन्त मलाई जवाब दिनुपर्छ। मैले बोल्दाखेरि पनि मैले त्यो मञ्च पनि भनेको छु र अहिले गएपछि तय हुन्छ। उहाँहरूको के छ भनेपछि अहिलेको हाम्रो उनीहरूको टार्गेट केही पैसा नेपाल सरकारले राख्ने, नेपाल सरकारको अन्तर्गतको क्यानले केही पैसा राखेर अहिलेलाई चाहिँ जग्गा अधिकरणदेखि लिएर एउटा सानो टेन्डर गर्ने उहाँले मलाई जवाब दिनुभएको छ। अब तपाईँहरूलाई के बुझाउँ भनेपछि सरकारको कुरा आउँछ। सरकार अहिले नेकपा एमाले ठुलो पार्टीसहित माओवादीको पार्टी प्रधानमन्त्री चाहिँ प्रचण्डले नेतृत्व गरेको सरकार छ। यो बजेटको बारेमा मैले अलिकति तपाईँहरूलाई यो भने र मैले भने यो एयरपोर्टको बारेमा साथीहरूले सबै साथीहरूको चाहिँ सद्भाव त चाहिन्छ नै, कसैले त्यो चाहिँ फुर्ती लाएर मैले गरेँ भने क्रेडिट लिँदैन। मैले जनताको प्रतिनिधि म हुँ दिपक गिरी, मैले त्यहाँ अनसन बस्नुपर्छ कि भोलि चाहिँ के गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूलाई म सल्लाह गरेर यसको छिनोफानो यो यसले कति पाउने भन्ने कुरो छिटै म सबै यहाँका चाहिँ जनप्रतिनिधिहरूसँग र मैले लास्ट मैले भने नि मेरो फाइल छ दिपक गिरीको फाइल, त्यसमा क्यानको पनि हस्ताक्षर गराएँ मैले। जुन क्यान यहाँ पटक पटक सुन्नु भएको छ, क्यानको चाहिँ प्रमुख अलि यसको नेगेटिभ छ भनेर उसको पनि सहमति मेरो लेटर प्याडमा क्यानले गर्ने, त्यसपछि पर्यटन मन्त्रालयले गर्ने सबै साइनसहित मैले अर्थ मन्त्रालयमा बुझाएको छु। र उहाँले पटक पटक मलाई पुग्ने नियमले पुग्ने समय लाग्छ, शुभारम्भ त गर्नु पर्यो। म केमा गर्व गर्छु भने के कुरो हट्यो भने अब नारायणपुर बन्ने, देउखुरी बन्ने यो कुरो हट्यो। गएको पटकको क्यानको डिसिसन गरेर 5 करोड दिएको थियो नि, म त्यसमा थिएँ, यहाँ विवादित गराइरहेको थिएँ कि यसलाई यो कहिले उता जान्छ त्यो कुरो चाहिँ मैले गर्वका साथ मैले अहिले गरिरहेको पहलले त्यो कुरो हट्यो। अस्ति भर्खरै महासचिव शङ्कर पोखरेलजीले भन्नुभयो नि, उहाँले अब लास्टमा बोल्ने उहाँ हुनुहुन्थ्यो, उहाँले के भनिदिनु भने चाहिँ नेपाली कङ्ग्रेस जीवन शाहीको बेला देउखुरी जाने के अरे नारायणपुर जाने कुरा आएको हो, बेकार मलाई चाहिँ कङ्ग्रेसहरूले मलाई चाहिँ दोष रोपन लाउँछन् पनि भन्नुभयो। यो बुझ्नुहोस्, कतिपय कर्मचारीहरूले विकल्पका रूपमा नारायणपुर जाने गर्न चाहे। मैले त्यति बेला पनि भने, म दाङको जिल्लाको सांसदका हैसियतले एक क्लासको डोमेस्टिक एयरपोर्ट तुलसीपुर बन्नुपर्छ, बनाइ हामी छाड्छौँ। इन्टरनेसनल एयरपोर्ट बनाउनुहोस् न, बनाउनुहोस्, नारायणपुरमा बनाउनुहोस् अथवा चाहिँ देउखुरीमा बनाउनुहोस्, हामीलाई कुनै यसमा टिका टिप्पणी छैन। तर एक क्लासको डोमेस्टिक एयरपोर्ट 2011 सालमा यो स्थापना भएको त्यो तुलसीपुर टरीगाउँमा नै बन्छ। यो मैले त्यसै दिपकले बोले होइन, यहाँको जनताको अभिभावकको तागतले बोलेको हो म। यो दिपक गिरी यो पश्चिम जनताको म प्रतिनिधि हुँ, सांसद हुँ, यहाँको अभिमतको तागतले मैले बोलिरहेको छु। र साथीहरू, अहिले यति तय भनेर ठ्याक्कै भएको छैन। उनीहरूले बाहेक चाहिँ अहिले आयो नि, अब खै त्यो 20 करोड हाल्ने भन्नेवाला फोटोवालालाई के भन्छन् सोध्नुहोस् न। यो मैले भने, मैले तपाईँलाई भन्छु विकासको कुरो, म जति बेला सांसद थिइनँ यो तुलसीपुर अथवा पश्चिम दाङको उत्थानका लागि साना साना कलेजले केही हुनेवाला छैन। मैले नै आफै नामाङ्कन गरे हुँ। राप्ती बबई क्याम्पसको स्थापना गर्दाखेरिको यो जग हुन्छ, यसले ठुलो यसको यो तुलसीपुर बजारको डेभलपमेन्टलाई ठुलो तागत दिन्छ भनेर बनाएको राप्ती बबई। त्यो राप्ती बबई आज झाँगिया छ। आज मुलुकमा त्रिभुवन विश्वविद्यालयका चाहिँ ठुल्ठुला कलेजेसहरूमा त्यति विद्यार्थी छैनन्। अनि तपाईँले अर्को पनि म भनौँ, अब मलाई मेरो नितान्त यो चाहिँ तुलसीपुर घोराई बाटो, यो पुनन्दा जाने बाटो, राप्तीको बारेमा केही कुरा तपाईँलाई भन्छु। गत साल यो राप्ती चाहिँ मैले भने, मैले यो अहिले कुरा आयो प्रदेशको कुरा, केही कुरा हामी माओवादीसँग गठबन्धन निर्वाचन लडेका थियौँ। मुख्यमन्त्री हाम्रो दिल्लीजी भन्नुभयो, मैले मास्केजीलाई नै गुड एडभाइस दिएर, सल्लाह दिएर यो मथल्लो बाटो र तल्लो बाटोमा मुख्यमन्त्रीले पनि तपाईँलाई साथ दिनुहुन्छ, तपाईँ अर्थमन्त्रीको हैसियतले यो मथल्लो बाटो र तल्लो बाटोमा यो प्रदेशले हेर्ने बाटो है, यो बाटोमा पैसा हाल्नुहोस्, यसलाई शुभारम्भ गराउनुहोस्, यहाँका पुलहरू पहिला हामी डिपिआर गरिसकेका छौँ, यसलाई बनाउन सल्लाह दिएँ। त्यसमा उहाँ पोजिटिभ हुनुहुन्थ्यो, केही पैसा पर्यो, आउनु भएको छैन, उहाँले सबै मैले गरे भने जस्तो यहाँ पश्चिम दाङमा त ओ हो भनेर गरायो। अनि 5 करोडले त बाटो सबै पूर्ण हुन्न। अब बहुवर्षेमा लास्टमा अहिले बहुवर्षे भर्खरै भर्खरै मलाई लाग्छ यो बहुवर्षे भयो, तर त्यहाँ पनि बजेट तपाईँ सुनाउँछ है, तपाईँहरू त प्रदेशको हेर्नु भएको छैन होला। 1.5 करोड हालिदियो, 1.5 करोडले को ठेकेदारले काम गरिदिन्छ? 1.5 करोडको त काम होला, त्यहाँ मिनिमम 17, 18, 26 करोडको डिपिआर हो। ठेकेदारहरूले कम निर्माण व्यवसायीले 17-18 करोडमा हुन्छ, 75-75 लाख छ नि पुलमा हालिएको छ। त्यो 75 लाखले यहाँको पुल चाहिँ बन्दैन। मैले यहाँको चाहिँ त्यो पूर्वाधार मन्त्रीलाई भने फोन गरेर, यो के भयो, त्यो अर्थमन्त्रीलाई भन्यो, यो म तपाईँलाई बुझाउन खोजिरहेको छु है। अहिले यो मथल्लो बाटोको बारेमा क्वेसन गर्नु न प्रदेशलाई, बहुवर्षे त भयो, यो मैले तपाईँहरूलाई बुझाउनु भन्दैछु। त्यस्तै अब यो राप्ती बाटो गएको साल 60 करोड सल्यान दाङलाई थियो, अहिले सल्यान दाङलाई 20 करोड, 60 करोडको विनियोजन भएको छ। यो 135 किलोमिटर लामो बाटो हो यो राप्ती राजमार्ग। मैले त्यति बेला पनि ठुलो प्रेसर गरेर अहिले जो पिच भइरहेछ नि, कमसेकम तल चाहिँ त्यो तुइखोलाको गाउँ उसबाट चाहिँ तल बाटो बिग्रादेखि बबैसम्म चाहिँ हाइली राम्रो ब्ल्याक टप गराउँ न। अब त्यो बाट्या बाटो हुन्छ, अब सल्यानीहरूले पैसा सबै यहाँ दाङमा सकिन्छ कि भनेर त्यो 3 किलोमिटर पिच हुँदैछ यो गत सालको निर्माण। त्यसमा हामी तपाईँहरूले त यता एयरपोर्ट मात्र योलाई इङ्गित गर्नुभयो, यो राप्ती अहिले के छ भने चाहिँ यो 5 जति यो बन्नुपर्ने चाहिँ नि कहाँ यो पैसा सडक यो बजेट चाहिँ नि तपाईँको 60 यो 40 करोड माथितिर रुकुमतिर गयो, अब यो 20 करोड यहाँ छ, त्यो न्यून पैसा हो।
अब 20 करोड पनि अब हाम्रोभन्दा त खराब बाटो सल्यानतिर बढी हुन्छ। तर मैले के भनेको छु भने चाहिँ ठिक छ, हामीभन्दा अफिसलाई अलिकति बढ्ता दिए पनि यहाँ त्यो 20 करोडलाई त हामीले विनियोजन गर्नु भन्ने कुरा भएको छ। तपाईँलाई मैले बुझाएँ। यो चाहिँ नि राप्ती राजमार्गको कुरा। अब 4 लाइनको कुरो भन्छ, चार लाइन। यही दीपक गिरीले यो टालटुल भयो नि, टालटुल नभएको अवस्था कस्तो थियो? हामी सरकारमा थिएनौँ, अहिलेको जस्तो अवस्था खै त मान्ने भएको 5 दिन भएको छैन। यो 4 लाइन बाटो के भयो, कसरी बिग्रियो, त्यो इतिहास तपाईँलाई थाहा छ, म भन्दिनँ। यो 4 लाइन बाटो विषयमा मुद्दा नचल्ने गरी यो बाटोको चाहिँ पहिलाको निर्माण व्यवसायको कुरोलाई चाहिँ क्यान्सल गरेर मैले भनेको थिएँ नि, मैले यही रिपोर्ट्स क्लबमा फागुनमा टेन्डर लाग्छ भने कसै मन्त्रीले कसैले कसै भने यो एनजिन ब्याङ्कबाट ओके लेटर नआएसम्म म मिति तय गर्न सक्दिनँ, हाम्रो भाग्यले जेठसम्म हुन्छ कि भन्ने टाइपले मैले यहाँ यही अहिले पनि त्यो बाटो एमसिसी के अरे त्यो एनजी ब्याङ्कको ओके लेटर आएको छैन, चिठी मन्त्रालयले पठाएको छैन। अस्ति मन्त्री लेखाजीले दाइ मैले त्योभन्दा अरू के हुन्न भने मैले भने तपाईँ त मन्त्री हुनुहुन्छ, प्रेसर गर्नुहोस् भनेपछि उहाँले चाहिँ वैकल्पिक नेपाल सरकारबाट बनाउनुपर्छ कि भन्ने त्यो जवाफ आएको छैन। मलाई लाग्छ छिट्टै जवाफ आउँछ। सरकार एमाले भएको कारणले होला अस्ति शङ्कर पोखरेलजीले बोल्दाखेरि त्यो बाटो भन्नुभएको थियो, सुन्नुभयो होला तपाईँहरूले। आजै एन्जिम ब्याङ्कको ओके लेटर आएको छैन। त्यो ओके लेटर गराउनलाई हामी धेरै ठुलो पहल गर्छौँ। त्यो ओके लेटर आएपछि त्यसको टेन्डर हुन्छ। यो उसको अब एमसिसीको बाटो भनेको लम्बीदेखि धानखोलासम्म हो। अस्ति उहाँले सिओ भन्नु उहाँले अध्ययन अथवा चाहिँ अहिलेको निदान त नपढ्दा आउन सक्छ। शिव खोला भन्नुभएको थियो नि, शिव खोला होइन, धान खोलादेखि लम्बी, त्यो पनि जति हामीले सोचेका छौँ त्यसो भए एमसिसी त्यो पनि अलिक टेन्डर भएको छैन। उल्लेखित त गरिरहेको छ सरकारले,